सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम्स समाचार। म वीरेन्द्र मन। सुरु गरौं चैती छठ सम्पन्न सम्बन्धी प्रसंगबाट। जनकपुर सहित मिथिलाञ्चल क्षेत्रमा 4 दिनसम्म मनाइने चैती छठ पर्व सम्पन्न भएको छ। बिहिबार अस्ताउँदो सूर्य र शुक्रबार बिहान उदाउँदो सूर्य देव अर्थात् दीनानाथलाई पूजा सामग्री अर्घ दिएपछि चैती छठ विधिवत सम्पन्न भएको हो। मंगलबारदेखि सुरु भएको छठ पर्व तेस्रो दिन बिहिबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएको थियो। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन नुहाएर चोखो खाने चलन छ भने दोस्रो दिन खर्ना पर्व मनाइन्छ। पर्वको तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिने व्रतालुहरूले साँझ सूर्य अस्ताउने प्रतीक्षा गर्छन्। त्यसक्रममा सूर्य अस्ताउन 1 घण्टा पूर्वदेखि नै श्रद्धालुहरू पोखरीमा प्रवेश गरी षष्ठी माताको ध्यान गर्दै सूर्यदेवलाई अर्घ दिने गर्छन्। चैती छठको अवलोकन गर्न बिहिबार साँझ र शुक्रबार बिहान जनकपुर धामको गंगासागर र अर्घजा शर्मा श्रद्धालु भक्तजनको भीड लागेको थियो। अर्घमा मुला, उखु, भान्टा, ठकुवा, भुसुवा, केरा, नारियल लगायतका सामग्रीहरू चढाउने गरिन्छ। सन्ध्या अर्घ पश्चात रातिभरि व्रतालुहरू जागरण बसी भोलिपल्ट चैत शुक्ल सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिई पर्वको समापन गर्ने चलन छ। कार्तिकमा मनाइने छठ पर्व जतिको संख्यामा श्रद्धालुहरू नभए पनि बिस्तारै चैती छठ पर्व मनाउनेहरूको संख्या बढ्दै गएको छ। चैती छठ पर्व गर्नाले चिताएको मनोकामना पूरा हुने तथा चर्मरोग निको हुने र मानसिक प्रसन्नता प्राप्त हुने जनविश्वास रहिआएको छ। धार्मिक आस्था, विश्वास तथा सद्भावको रूपमा मनाइने यो पर्व केही वर्ष पूर्वसम्म मारवाडी समुदायको केही व्यक्तिहरूले मात्र मनाउने गर्थे, तर वर्षेनी यो पर्व मनाउनेहरूको संख्यामा वृद्धि भइरहेको छ। शुक्रबार पछिल्लो 24 घण्टामा नेपालमा 12 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4349 जनाको नमुना परीक्षण गर्दा 12 जना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै शुक्रबार 24 घण्टामा 89 जना कोरोना संक्रमित निको भएका छन्। 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 669 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यही अवधिमा 26,045 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। महोत्तरीमा पुल मरम्मतको माग राख्दै स्थानीयहरूले सडक अवरुद्ध गरेका छन्। जिल्लाको बलवा नगरपालिका स्थित रातो नदीको पुल जोखिमपूर्ण रहेकोले स्थानीयहरूले बाटो अवरुद्ध गरी तात्काल मरम्मत सम्भारको माग गरेका छन्। जनकपुर धाम भमरपुरा बलवा हुलाकी खण्ड अन्तर्गत बलवा नगरपालिकाको बनचौरी स्थित रातो पुलको नदीको पुलमा खाडल छ। सो पुल मुनिको माटो नै नरहेको निकै जोखिमपूर्ण रूपमा सवारी साधन सञ्चालन हुँदै आएको छ। लामो समयदेखि आवाज उठाउँदा पनि सरकारवालाले वास्ता नगरेपछि बाध्य भएर सडक अवरुद्ध गरेको स्थानीय वृखेश महतोले जानकारी दिनुभयो। जोखिमपूर्ण पुल हुँदै चार पाङ्ग्रे सवारी साधन समेत सञ्चालन गर्दा पनि सो मरम्मत सम्भारका लागि ध्यान नदिँदा स्थानीयवासीहरूले सो पुललाई घेरबार गर्दै सडक अवरुद्ध गरेका हुन्। पुलसँगै बनेको खाडलको कारण सवारीको दुर्घटना बढेको भन्दै तत्काल सडक तथा पुल मरम्मत गर्नुपर्ने स्थानीयले माग गरेका छन्। सडक नबनाए पुरै सडक जाम गर्ने उनीहरूको चेतावनी छ। मध्य प्रदेशको बारामा मोटरसाइकल दुर्घटनामा एकजनाको ज्यान गएको छ। ज्यान जाने गम्भीर घाइते भए एकजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा सिमरौनगढ नगरपालिका 9 बस्ने 60 वर्षीय रामजनम यादव छन्। दुर्घटनामा सोही स्थानका वीरेन्द्र यादव गम्भीर घाइते भएका छन्। पूर्व पश्चिम गण्डक नहर सडक अन्तर्गत बाराको पचरौता नगरपालिका 9 कुडबामा बिहिबार राति तेलुकुवाबाट सिमरौनगढतर्फ जाँदै गरेको BR 05 AS 7586 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई नहरमा खस्दा दुर्घटना भएको हो। तीव्र गतिमा रहेको मोटरसाइकल अनियन्त्रित भई नहरमा खस्दा दुवैजना गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डीएसपी राजेश थापाले जानकारी दिनुभयो। प्रहरी चौकी को सहयोगमा घाइते दुवैजनालाई उपचारको लागि रोशन अली अस्पताल वीरगञ्जमा लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि उनीहरूलाई थप उपचारका लागि नेसनल मेडिकल कलेज वीरगञ्जमा भर्ना गरिएको थियो। उपचारकै क्रममा रामजनमको राति 12:45 बजे मृत्यु भएको डीएसपी थापाले बताउनुभयो।
आसन्न स्थानीय तहको निर्वाचनका लागि लोकतान्त्रिक समाजवादी पार्टीले 3 दिनभित्र उम्मेद्वारको टुङ्गो लगाउने निर्देशन दिएको छ। वैशाख 30 गते हुने स्थानीय चुनावका लागि वाडा र पालिका स्तरबाट चैत 28 गते भित्र उम्मेद्वार सिफारिस गर्न लोसपाले निर्देशन दिएको हो। बिहिबार लोसपाको केन्द्रीय पर्यवेक्षकको उपस्थितिमा जिल्लाहरूमा विस्तारित बैठकबाट चैत 28 गते उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको नेता केशव झाले जानकारी दिनुभयो। वाडा अध्यक्ष, पालिका प्रमुख तथा उपप्रमुख लगायतका नाम सिफारिस गर्न पनि लोसपाले निर्देशन दिएको हो। नेता झाका अनुसार लोसपाले देशभरैबाट उम्मेदवारी दिने तयारी गरेको छ। उनले स्थानीय तहमा गठबन्धन गर्ने पक्षमा लोसपा नरहेको समेत बताउनुभयो। तर स्थानीय आवश्यकता र औचित्यका आधारमा जित्ने गरी तालमेल गर्न भने छुट दिने उहाँको भनाइ थियो। उम्मेद्वार सिफारिस गर्दा 2074मा राम्रा काम नगरेकोलाई सिफारिस नगर्न पनि लोसपाले निर्देशन दिएको छ। झाले भ्रष्टाचारमा नाम मुछिएकाहरूको नाम सिफारिस नगर्न पनि आग्रह गरिएको बताउनुभयो। शुक्रबारदेखि देशभर टाइफाइड विरुद्धको खोप अभियान सुरु भएको छ। सरकारले स्वास्थ्य संस्था, विद्यालय तथा नजिकको वाडा कार्यालयमा 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउन लागेको हो। म्यादी ज्वरो अर्थात् टाइफाइड एक संक्रामक रोग हो। टाइफाइडका कारण ज्वरो आउने, शरीरको विभिन्न भाग दुख्ने, पसिना आउने, बान्ता हुने, कब्जियत हुने, शरीर कमजोर हुँदै जाने जस्ता समस्या निम्तिन्छ। टाइफाइडले विशेष गरी गर्मी महिनामा बढी सताउने गर्छ। दूषित पानी र प्रदूषित खाद्य पदार्थको प्रयोगले यो रोग लाग्ने गर्छ। टाइफाइड जुनसुकै उमेर समूहका मान्छेलाई पनि हुन सक्ने भए पनि 15 वर्ष मुनिका बालबालिकामा यसको संक्रमण दर बढी देखिएको छ। त्यसैगरी खोप पनि विशेष गरी समूहका मान्छेलाई धेरै लगाउन लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो खोप सुरुमा 15 महिनादेखि 15 वर्ष उमेर समूहलाई देशभर एकसाथ लगाउन लागि हो। राष्ट्रपति विद्यादेवी भण्डारीले उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानको 8औं राष्ट्रिय अधिवेशनको उद्घाटन गर्नुभएको छ। शिक्षा विकासमा सार्थक साझेदारी, हिसानको योगदान र जिम्मेवारी मूल नाराका साथ मुलुकभर सञ्चालित निजी शिक्षालयको राष्ट्रव्यापी सञ्जाल मानिने सो संघले 2 दिवसीय महाधिवेशनको उद्घाटन राष्ट्रपति भण्डारीबाट भएको हो। समारोहमा राष्ट्रपति भण्डारीले हिसान स्मारिका विमोचन गर्नुभयो। कार्यक्रममा सम्बोधन गर्दै उहाँले गुणस्तरीय सर्वसुलभ अनुसन्धानमुखी उच्च शिक्षाका लागि योगदान गर्न विद्यालय सञ्चालकलाई आग्रह गर्दै अधिवेशन सफलताको कामना व्यक्त गर्नुभयो। प्रधानमन्त्रीको कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले हिसानको समय सापेक्ष शिक्षाका लागि थप योगदान दिनुपर्नेमा जोड दिनुभयो। अधिवेशनका अवसरमा नेपाल शिक्षाका सबलीकरण र निजी क्षेत्रको योगदान भन्ने विषयमा हिसान शिक्षा बहस कार्यक्रम पनि राखिएको थियो। अधिवेशनले नेपालभर सञ्चालन निजी शिक्षालयको एकतालाई मजबुत तुल्याउने, निजी शिक्षालयको समस्या पहिचान गरी सामूहिक रूपमा समस्या समाधान गर्न दबाव समूह रूपमा काम गर्ने, नीति निर्माण सकारात्मक भूमिका खेल्ने, शैक्षिक प्राज्ञिक विकासको महत्त्वपूर्ण योगदान दिनेछ।
गुरुकुलमा आधारित हाम्रो प्राचीन शिक्षा प्रणालीमा शिक्षकले हरेक विद्यार्थीको व्यक्तिगत आचरण, ज्ञान र क्षमतालाई नजिकबाट पहिचान गरी मार्गदर्शन गर्ने परम्परा थियो। शिक्षक र विद्यार्थीबीच सम्मान र सद्भावमा आधारित सम्बन्धद्वारा प्रत्येक विद्यार्थीमा रहेको प्रतिभा सर्वोत्तम विकास गराई विद्यार्थीमा भएको प्रतिभाको सर्वोत्तम विकास गराई जीवन उपयोगी शिक्षामा जोड दिनुपर्ने अभ्यास र आवश्यकता हाम्रो असल परम्पराकै निरन्तरता हो। आफैले समेत मुलुक र विद्यार्थीहरूलाई केन्द्रमा राखेर साझा भविष्य निर्माणको सपना देख्न सक्नुपर्दछ। हाम्रो देशबाट प्रत्येक वर्ष हजारौंको सङ्ख्यामा विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई स्वदेशमै बसेर गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने बारेमा पनि हामीहरू संवेदनशील हुनुपर्दछ। हामीले उच्च स्तरीय शैक्षिक संस्थाहरू निर्माण गर्न सके गुणस्तरीय शिक्षा प्राप्त गर्ने एउटा गन्तव्यको रूपमा हाम्रो मुलुक पनि पर्न सक्दछ। यसका प्रशस्तै सम्भावनाहरू पनि छन्।
यसबाट स्वावलम्बी र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न समेत सहयोग पुग्ने मैले विश्वास लिएको छु।
प्रदेशमा नै हामीले चाहिँ रिसर्च सेन्टरहरू खोलेर त्यसलाई प्रदेशमा स्थापित गरेर चाहिँ अगाडि बढाउने, साथै प्रदेशमा हामीले सिटिभिटीका चाहिँ कार्यालयहरू स्थापना गरेर त्यहीँबाट हामीले चाहिँ 753 पालिकामा पुर्याउने र त्यसै गरिकन साथै चाहिँ प्रदेशमा आवासीय खुला विद्यालयहरू बुढानीलकण्ठलाई पनि परिमार्जन गर्ने। अहिले यो भौतिक भवन बनिसकेको दरबार हाई स्कुलको बारेमा आज पनि म यो कार्यक्रममा ढिलो हुनको कारण के हो भनेदेखि महानगरपालिका नगरपालिकाले नै हामीले चाहिँ स्थानीय पालिकाले नै सबै अधिकार दिएको हुँदाखेरि हामीले चाहिँ कानुन खोजिराखेका छौँ। हाई स्कुल बन्यो, सम्पूर्ण अधिकार स्थानीय पालिकालाई दिएको छ, कानुन छैन। दरबार स्कुल हामीले त्यही रूपमा राख्यौँ भनेदेखि भवन मात्रै बनेर हुँदैन, त्यसको शैक्षिक गुणस्तरको बारेमा पनि हामी खोजी नीतिमा छौँ र त्यस प्रकृतिका स्कुललाई समेत यो नीतिमा हालेर आवासीय विद्यालय र त्यस प्रकारको नीतिमा हालेर हामीले साँच्चै नमुना चाहिँ मन्त्रालयले दिएर नमुना बनाउने होइन कि साँच्चै नमुनाको रूपमा हामीले चाहिँ प्रदेशमा विद्यालयहरू स्थापना गर्ने कानुनी प्रक्रियाको खोजीमा छौँ र अगाडि बढेका छौँ। यहाँ अघि साथीहरूले राख्नुभयो जस्तै दरबन्दीको ठुलो समस्या छ। दरबन्दी मिलानका तिनवटा तरिका हामीले अपनाएका छौँ। एउटा भएको दरबन्दीबाट थुतेर दरबन्दी नभएको ठाउँमा दिने तरिका, त्यो हामीले नियमावली संशोधन गरेर प्रक्रिया सुरु गरेका छौँ, अगाडि बढेको छ, त्यसले पुग्दैन। त्यसपछि अस्थायी दरबन्दी सुरु गर्ने गरी हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ मन्त्रालयको तर्फबाट। गणित विषय, त्यसपछि अङ्ग्रेजी विषय र साइन्स, अरूको पनि समस्या छ। यी तीन विषयको निकै समस्या छ र कतिपय साथीहरूले दिनुभएको सुझाव एउटा ब्याङ्क जस्तो, शिक्षक ब्याङ्क जस्तो दरबन्दी ब्याङ्कको रूपमा गर्न पाए पनि हुन्थ्यो भन्ने सुझाव छ। तर पहिला ल्याउने कुरा को बाटो खोल्नु पर्यो भनेर प्रक्रिया हामी अगाडि बढाएका छौँ। र त्यसै गरिकन शिक्षक सेवा आयोगलाई आवश्यक नियमावलीहरू संशोधन गरेर लोकसेवा आयोग जस्तै बलियो बनाउने गरी हामीले चाहिँ त्यसलाई अगाडि बढाएर 18,000 शिक्षकहरूको दरबन्दी प्रक्रिया पुर्याएर त्यहाँबाट पनि हामीले लिने गरी जाँच चाहिँ भर्खरै एउटा प्रकृतिको जाँच चाहिँ सम्पन्न भएको छ र हामी त्यसलाई सक्रिय बनाएर यसरी दरबन्दीको कुरालाई पनि हामीले मिलाउने गरी अगाडि चाहिँ बढाइराखेका छौँ। र उच्च शिक्षाको हकमा पनि मैले राखिसकेँ, त्रिभुवन विश्वविद्यालयलाई र किर्तिपुरलाई मिलेसम्म अहिलेकै नीति कार्यक्रममा हामीले हालेर त्यसलाई चाहिँ सेन्टर अफ एक्सलेन्सको रूपमा त्यसलाई विकास गर्ने र देशभरिका युनिभर्सिटीहरूलाई फरक फरक प्रकृतिका युनिभर्सिटीहरू छन्, तीन क्याटेगोरीमा बाँडेर हामीले विषयअनुसारको युनिभर्सिटीलाई देशभरि जान्छन् ती युनिभर्सिटी जस्तो कृषि विश्वविद्यालय, संस्कृति विश्वविद्यालय, विषयसित सम्बन्धित विश्वविद्यालय भएको हुँदा, त्यसै गरिकन बौद्ध विश्वविद्यालय विषयसित सम्बन्धित भएको हुँदाखेरि ती विश्वविद्यालयहरू एक प्रकारले चाहिँ रहन्छन्। त्यसपछि गएर अरू अरू चाहिँ प्रदेश प्रदेशमा खोलिने र फरक प्रकृतिका विश्वविद्यालयको हकमा यहाँ भिसी सरहरूलाई विशेष अनुरोध छ, यो कार्यक्रममा म लामो नगर्दा नगर्दै पनि यो विश्वविद्यालय मेरो विश्वविद्यालय मेरो कलेज हो भनेर चाहिँ अडिएर नबस्दिनु होला।
आधुनिक
हाल सञ्चालनमा रहेका निजी लगानीबाट सञ्चालित मावि 2 तथा उच्च शिक्षालयको संख्या 1977 बढी पुगिसकेको छ। हाल 5,50,000 विद्यार्थी अध्ययनरत छन् भने 2 लाख भन्दा बढी शिक्षक, प्राध्यापक एवं कर्मचारीले प्रत्यक्ष रोजगारी पाएका छन्। आठौं अधिवेशनमा 35 जिल्लाका 600 शिक्षालयबाट प्रतिनिधि तथा 50 पर्यवेक्षकको उपस्थिति रहनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा यसका अध्यक्ष माधव नेपाललाई आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन चुनौती दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट राष्ट्रिय स्वास्थ्यकर्मी संघ नेपालको चौथो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले पार्टी एकीकरणको बेला आफूले 54 सिट दिएको प्रचण्ड र 23 सिट दिएको माधव नेपालले त्यसको दुरुपयोग गरेर पार्टी फुटाउने काम गरेको भन्दै आक्रोश व्यक्त समेत गर्नुभयो। उहाँले 23 सिट पाउने हात्ती नभएको भन्दै माधव नेपालले हुत्ती नभएको भन्दै माधव नेपालले आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन चुनौती दिनुभयो। जनादेशको दुरुपयोग गर्नेहरूलाई देखाउने गरी चुनावको तयारी गर्न पनि पार्टी निकट स्वास्थ्यकर्मीलाई अध्यक्ष ओलीले निर्देशन दिनुभयो।
बिगारेको छ नि अहिले त। जस्तो चुनाव भयो, चुनावमा हामीले नै उम्मेदवार बनायौँ, हामीले नै भोट दियौँ, तिनै मान्छे बिकेर, तिनै बिग्रिएर, तिनै कुहिएर अहिलेको समीकरण फेर बदल भएको छ। त्यसकारण त्यो समीकरणको रिफ्लेक्सनमा तलमाथि पर्नु, हामीले अलिकति कहीँ कहीँ हार्यौँ भने, जस्तो वकिलहरूको अहिले बारको चुनाव हुँदैछ, त्यसमा हामी हार्न सक्छौँ, कुनै ठुलो कुरै होइन। हामी विरुद्धमा 5-7 दल 10 दल एकातिर हुन सक्ला, यति हो। हाम्रो बारको प्रतिनिधिहरूले आफ्नो घोषणापत्र निकाल्दा हामी न्याय क्षेत्र, नेपालको न्याय क्षेत्र कस्तो हुनुपर्छ भन्ने ठान्दछौँ, कति स्वतन्त्र, निष्पक्ष, कति स्वच्छ हुनुपर्दछ र जनताले कति आदर गरेको हुनुपर्छ भन्ने ठान्दछौँ भन्ने कुरा समेत उहाँहरू जान्नुभएको छ। हामी के गर्न चाहन्छौँ भन्ने कुरा र भविष्यमा कालान्तरमा जुडिसियरीको बारेमा, लिगल सेक्टरको बारेमा यदि नेपालको कसैले स्टडी गर्नु पर्यो भने हाम्रो टिमले हार्छ, तर त्यो हारेको टिमको दस्तावेज, त्यसको घोषणापत्र, त्यो चाहिँ एउटा पाठ्य सामग्रीको रूपमा, एउटा गाइडलाइनको रूपमा, त्यसले भनेका कुरा नै वास्तवमा गन्तव्यका रूपमा भोलि हरेकले त्यसैलाई पढेर अगाडि बढ्नुपर्छ, त्यसैबाट कपी गरेर अगाडि बढ्नुपर्छ। यस्ता अवस्था दियो खुरुखुरु साथीहरूलाई। त्यही चाहिँ गलत प्रयोग गरेर किन बेच पैसा मन्त्री हुन कुदेका देख्नु भएन, गुरु र गुरु र मन्त्री हुन कुदेका। जसले दौडेर आएर यो भित्तो छुन्छ त्यो मन्त्री हुन्छ भनेपछि त यता त 5-7 जना त गरेर कुदेर गएर भित्तो छोयो कि मन्त्री भयो भनेको त मोटा मोटा ज्यान भएका थल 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 गजबसँग कुदेर गएर भित्तो छुन तछाड मछाड गरे अरूभन्दा। यो त हिजोको चुनावको परिणाम हो, आजको चुनावको परिणाम होइन। म साथीहरूलाई भन्न चाहन्छु, अब वैशाख 30 को परिणाम र त्यसभन्दा पछिका चुनावका परिणाम बेग्लै हुन्। है खगराजीले पनि भनिसक्नु, त्यो बेग्लै बनाउन तपाईँ हामी लाग्नुपर्छ एज अ सिटिजन, नागरिकको हैसियतले। होला हामी विभिन्न रेस्पोन्सिबिलिटीमा हौँला, सरकारको जागिर पनि खाउँला, कर्मचारी पनि हौँला, कर्मचारीको हिसाबमा कर्मचारीको हैसियतले सरकारलाई असहयोग गर्न मिल्दैन, सरकारलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ राम्रा काम अगाडि बढाउनका लागि र नराम्रा काम गर्न खोज्दाखेरि सरकारलाई सजग पनि गराउनुपर्छ। तर मानिस पोलिटिकल क्रिएचर हो भन्ने कुरा उहिले सुक्रातका शिष्य प्लेटोले त्यस जमानामा 2600 वर्ष अगाडि स्पष्ट रूपमा भनेका थिए, मान्छे एउटा पोलिटिकल क्रिएचर हो, त्यसकारण उसमा पोलिटिकल चेत हुन्छ।
अध्यक्ष ओलीले एउटा नागरिकको हैसियतले सरकारले गरेका राम्रा कामको समर्थन गर्न र नराम्रा कामको विरोध गर्न पनि स्वास्थ्यकर्मीहरूले सिक्नुपर्ने बताउनुभयो। उहाँले मेडिकल कलेज र इन्जिनियरिङ कलेज खोल्नै नदिने दिन मतियारहरू सक्रिय रहेको बताउनुभयो। वरिष्ठ चिकित्सक गोविन्द केसी प्रति संकेत गर्दै उहाँले म नखाउँ भनेपछि सरकार थरथर काम गरेको पनि बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाललाई दक्षिण एसियाकै समृद्ध मुलुक बनाउन प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल मोबाइल व्यवसायी महासंघको प्रथम साधारण सभाको उद्घाटन गर्दै उहाँले नेपाललाई दक्षिण एसियाकै समृद्ध बनाउन सकिने धेरै आधार रहेको भन्दै पर्याप्त छलफलका आधारमा त्यसलाई सही ढंगले परिचालन गरी समृद्ध बनाउन निर्माणमा जुट्नुपर्ने बताउनुभयो। उहाँले समग्र मोबाइल क्षेत्रमा देखिएको समस्या समाधान गर्नेतर्फ सरकार केन्द्रित भएको बताउनुभयो। मोबाइल व्यवसायीको प्रमुख जटिल समस्या मोबाइलको आयात व्यवसाय हो भन्ने लाग्छ। यो समस्याको समाधान गर्नका लागि नेपाल दूरसञ्चार संस्था प्राधिकरणका मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम तदारुकताका साथ लागू हुने बताउनुभयो। सरकार तपाईको साथमा छ, मोबाइल व्यवसायलाई अगाडि बढाउन सरकार सहयोग गर्न तयार रहेको बताउनुभयो।
उन्नति होस् भन्ने हामी नेपालीहरूको चाहना छ। त्यसअनुसार अगाडि बढ्नका निमित्त हामीले मुलुकलाई आत्मनिर्भर बनाउन जरुरी छ। मुलुकमा उत्पादनको वृद्धि गर्न जरुरी छ र त्यसलाई वितरण गर्न पनि जरुरी छ। र हामी दक्षिण एसियामा उदार अर्थतन्त्र र खुला समाज र संविधानले परिकल्पना गरेको जुन हाम्रो समाजको हामीले परिकल्पना गरेका छौँ र नेपाली जनताको जुन इच्छा र आकाङ्क्षा छ त्यसलाई सफल बनाउनका निमित्त यो मुलुकमा तपाईहरूको धेरै महत्त्वपूर्ण भूमिका रहन सक्दछ। यहाँ तपाईहरूको एक से एक विशिष्टता हासिल गरेका व्यक्तित्वहरू हुनुहुन्छ र तपाईँ हामी सबै मिलेर हाम्रा के कठिनाइहरू छन् तिनीहरूलाई पहिचान गरेर अब केवल भाषण गरेर, गोष्ठी र सेमिनार गरेर मात्र होइन, अब हामीले कार्यान्वयन गरेर मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउन सकौँ। चाहे पहाडमा बस्ने होस्, चाहे तराईमा बस्ने होस्, चाहे हिमालमा बस्ने होस्, विकासका प्रबल हकदार उनीहरू हुन्। उनीहरूको जीवन स्तर अभिवृद्धि गर्नका निमित्त र यो देशलाई 10 वर्षभित्रमा धनी देश बनाउनका निमित्त हामी सबै एक भएर अगाडि बढ्न सकौँ।
सामाजिक पहिचान सहितको व्यवसाय सुरक्षा भन्ने मूल नाराका साथ यही असार 2078मा स्थापना भएको महासंघ मोबाइल व्यवसायीहरूको संगठित संगठन हो। महासंघका अध्यक्ष भरत भट्टराईले सरकारको नीति नियमभित्र रही सञ्चालन भइरहेको मोबाइल व्यवसायलाई धराशायी बनाउन कर छली गरी ल्याइएका र ल्याइने अवैध सामग्रीमा पूर्ण रूपमा रोक लगाउन सम्बन्धित निकायसँग सहकार्यमा पहल गर्ने बताउनुभयो। महासंघले सो कार्यक्रममा क्याप्टन विजय लामा, समाजसेवी अनुराधा कोइराला, डाक्टर सन्दुक रुइतलाई सम्मान प्रदान गरेको थियो। सरकारले रोजगार अनुमति प्रणाली EPS मार्फत नेपाली नागरिकलाई रोजगारका लागि दक्षिण कोरिया पठाउन सम्बन्धित सम्झौता नवीकरण गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले सो सम्झौता नवीकरण गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सरकारले वर्षेनी EPS मार्फत रोजगारीका लागि नेपाली नागरिकलाई दक्षिण कोरिया पठाउँदै आएको छ। त्यस्तै हेटौँडा सिमेन्टको महाप्रबन्धकमा बसन्त कुमार पाण्डे र दूरसञ्चार कम्पनीका प्रबन्धन निर्देशकमा सुनिल पौडेललाई नियुक्ति गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो।
नेपाल सरकार मन्त्री परिषदको मिति 2075 6/5 को निर्णय खारिज गर्ने। अमलेखगञ्ज सब स्टेसनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने। पश्चिम सेती कोरिडोर 400 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने। लाटीनाथ 33 केबी प्रसारण लाइन तथा सब स्टेसनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने। श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजालसका माननीय न्यायाधीश श्री वासुदेव आचार्यलाई तोक्ने। काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 23 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री महेश शर्मा पौडेललाई तोक्ने। राजस्व न्यायाधिकरण पोखराको कानुन सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका माननीय न्यायाधीश श्री रमेश प्रसाद भण्डारीलाई तोक्ने। प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को दफा 26 को उपदफा 2 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री बालेन्द्र रूपाखेतीलाई तोक्ने। या पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराई, जसलाई हामी किसुनजी भन्छौँ, किसुनजीको शालिग र शिलापत्र राख्न स्वीकृति प्रदान गर्ने। राज दाहाल र सदस्यमा केशवराज आचार्यलाई नियुक्ति तथा मनोनयन गर्ने। नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशक पदमा श्री सुनिल पौडेललाई नियुक्त गर्ने। ज्येष्ठ नागरिकहरूलाई विशिष्ट प्रकारको स्वास्थ्य सेवा उपलब्ध गराउन विशेषज्ञ सेवासहित एक ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने।
यसैगरी 20 देशमा राजदूत नियुक्ति गर्ने, पश्चिम सेती करिडोर आयोजनाका लागि जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाउने, बुढी गण्डकी जलविद्युत आयोजना सम्बन्धी नेपाल सरकार मन्त्री परिषदको 2075 असोज 5 गतेको निर्णय खारिज गर्ने, श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गाका इजलासमा न्यायाधीश वासुदेव आचार्यलाई तोक्ने र पूर्णावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश महेश कुमार शर्मालाई तोक्ने निर्णय बैठकले गरेको छ। वैदेशिक रोजगार न्यायीकरणको आधारमा रवि शर्मा आर्यालाई नियुक्त गर्ने निर्णय पनि भएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले सैनिक विशेष अदालतको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश महेश प्रसाद पुरा सैनीलाई तोक्ने गरी निर्णय गरेको छ। नेपाल बार एसोसिएसनको अध्यक्षमा गोपाल कृष्ण घिमिरे निर्वाचित हुनुभएको छ। घिमिरेले 4474 मत ल्याएर अध्यक्ष पदमा विजय हुनुभएको एसोसिएसनका निर्वाचन अधिकृत नरेन्द्र कुमार केसीले जानकारी दिनुभयो। घिमिरेका निकटतम प्रतिद्वन्दी विष्णुमणि अधिकारीले 2482 मत प्राप्त गर्नुभएको केसीले बताउनुभयो। यसैगरी महासचिवमा अञ्जना खनाल विजय हुनुभएको छ। खनालले 3682 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी केदार प्रसाद कोइरालाले 2989 मत प्राप्त गर्नुभएको केसीले बताउनुभयो। बारको कोषाध्यक्षमा भरत बहादुर राउत विजय हुनुभएको छ। उहाँले 4036 मत प्राप्त गर्नुभएको छ। राउतको प्रतिद्वन्दी जगत बहादुर कार्कीले 2818 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत केसीले बताउनुभयो। विजय घिमिरेले पेसागत मर्यादालाई उच्च राख्न आफ्नो लक्ष्य रहेको बताउनुभयो।
जसमा नेपाल बार एसोसिएसनको महत्त्वपूर्ण भूमिका रह्यो। आजको यो निर्वाचन पछि यो वर्तमान कार्यसमितिलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी थपिएको छ। त्यो जिम्मेवारी भनेको विकृतिविहीन, भ्रष्टाचार मुक्त र सक्षम न्यायपालिका आजको हाम्रो प्रमुख उद्देश्य हो। हामी त्यो उद्देश्यका लागि लागि पर्नेछौँ। साथै कानुन व्यवसायलाई एउटा मर्यादित व्यवसाय बनाउने दिशामा पनि हामी प्रतिबद्ध छौँ र न्यू कमर जुन नयाँ जेनेरेसन छ नेपालको कानुन व्यवसायको, त्यसले एउटा भरोसायुक्त अवस्थाबाट हामीलाई हेरिराखेको छ। हामी त्यो नयाँ जेनेरेसनलाई पनि एउटा भरोसा दिलाउन चाहन्छौँ। हाम्रो सिङ्गो कार्यकाल बारमा यी सबै कार्यक्रमहरू ल्याउने र क्यापासिटी बिल्डिङ गरेर नेपालका कानुन व्यवसायीहरूलाई एउटा सक्षम कानुन व्यवसायी बनाउने, नेपालको न्यायालयलाई एउटा भ्रष्टाचार मुक्त र सक्षम न्यायकर्मीहरूद्वारा यो न्यायपालिका एउटा उज्जवल भविष्य छ न्यायपालिकामा भन्ने कुरा देखाउने हाम्रो उद्देश्य हुनेछ। हामी
विजय सबैजना सत्ता गठबन्धनका रहेको बताइएको छ। पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशालामा सञ्चालित होटल आनन्दमा ताला लगाएको छ। शुक्रबार कोषले गेटमा सूचना टाँसेर होटलका सामग्री नचलाउन सूचित गर्दै ताला लगाएको हो। यसअघि होटल बन्द गर्न पत्र लिएर पुगेका सरकारी टोली धर्मशाला परिसरभित्र प्रवेश गर्न खोज्दा बतास समूहका प्रतिनिधिले गेट लगाइदिएको थियो। विवाद बढ्दै गएपछि कोषले मूल गेटमा ताला लगाएको हो। कोषले चैत 17 गते सम्झौता विपरीतको काम गरेको भन्दै होटल आनन्द प्रालीसँग भएको सम्झौता भङ्ग गर्ने निर्णय गरेको थियो भने सोमबार पशुपति धर्मशाला भवन खाली गर्न सार्वजनिक सूचना निकालेको थियो। अब आर्थिक समाचार। पछिल्लो समय बैंकिङ प्रणालीमा लगानी योग्य रकम तरलता अभाव हुँदै गएकोमा प्रतिपत्र एलसीमा गरिएको कडाइले राहत दिन थालेको छ। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई विलासिताको वस्तुमा एलसी नखोल्न निर्देशन दिएसँगै डिपोजिटमा सकारात्मक प्रभाव देखिन थालेको हो। विगतका दिनमा डिपोजिट समेत घटिरहेको अवस्थामा पछिल्लो केही दिनयता डिपोजिट बढ्न थालेको छ। बैंकका प्रमुख कार्यकारी अधिकृतहरूले पनि आफ्ना बैंकका शाखाहरूलाई गाडी तथा अन्य विलासिताका वस्तुमा दिने कर्जामा रोक लगाउन भनिएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो 2 दिनका तथ्याङ्क हेर्दा बैंक तथा वित्तीय संस्थामा 14 अर्ब रुपैयाँ डिपोजिट भएको छ। राष्ट्र बैंकका अनुसार चैत 22 गते 5 अर्ब रुपैयाँ डिपोजिट भएको थियो भने त्यसको भोलिपल्ट चैत 23 गते 9 अर्ब रुपैयाँ बैंकिङ प्रणालीमा आएको छ। बैंक तथा वित्तीय संस्थामा चैत 23 गतेसम्म 49 खर्ब 24 अर्ब रुपैयाँ निक्षेप सङ्कलन भएको छ भने 47 खर्ब 2 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको छ। उक्त अवधिसम्ममा निक्षेप र कर्जा बीचको अनुपात सिडिओ रेसियो अनुपात 90.44% रहेको छ। अघिल्लो दिन 90.58% थियो। पछिल्लो समय अनुत्पादक क्षेत्रमा बैंकहरूबाट कर्जा प्रवाह बढी भएको भन्दै अर्थमन्त्री जनार्दन शर्माले पनि त्यसलाई रोक्न आवश्यक रहेको बताउँदै आएका छन्। विलासिताका वस्तुभन्दा उत्पादनशील क्षेत्रमा बैंकले कर्जा प्रवाह गर्नुपर्ने मन्त्री शर्माले विभिन्न कार्यक्रममा बोल्दै आएका छन्। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा जारी राजनीतिक संकट बीच त्यहाँका रुपैयाँ भावमा ऐतिहासिक गिरावट आएको छ। बिहिबार इन्डिपेन्डेन्ट पाकिस्तानी रुपैयाँ डलरको तुलनामा 189 रुपैयाँको कीर्तिमान स्तरमा पुगेको छ। 2.5 वा 2.09%ले घटेर 188.18मा बन्द भएको छ। बुधबार पाकिस्तानी रुपैयाँ 186.13मा बन्द भएको थियो। पाकिस्तानी रुपैयाँ महिनौदेखि अवमूल्यन भइरहेको थियो, तर मार्चमा विपक्षी दलहरूले प्रधानमन्त्री इमरान खान विरुद्ध अविश्वासको प्रस्ताव पेश गरे र सरकारले राष्ट्रिय सभा भङ्ग गरेपछि गिरावट झन तीव्र भयो। 4 दिनको सुनवाईपछि सर्वोच्च अदालतले बिहिबार भनेको छ, अविश्वासको प्रस्ताव खारिज गरी सभा विघटन गर्नु गैर कानूनी हो। अब संसद बैठक वैशाख 9 गते बोलाइएको छ। अविश्वासको प्रस्तावमा मतदान हुनेछ। मुद्रा 4 मार्चदेखि 10% ले घटेको छ। पाकिस्तानी रुपैयाँ विगत 17 दिनमा 16 दिनसम्म गिरावटसँगै बन्द भएको छ। यो फ्याक्टर 24 मार्चमा मात्र बन्द भएको थियो। पाकिस्तानको कमजोर मुद्रा र कम सिंचितीले आयातकर्ता समस्या बढेको छ। आयातकर्ताहरूले भुक्तानी गर्न डलरको व्यवस्था गर्न सक्षम छैनन्। पासाले भने बढ्दो आयातलाई नियन्त्रण गर्न सकियो भने असार 30 गते सकिँदै गरेको चालु आर्थिक वर्ष 2021-22मा डलरको तुलनामा रुपैयाँ 200 रुपियाँ नजिक जान सक्छ। यदि त्यसो हुन सकेन र राजनीति संकट गहिरिँदै गयो भने समस्या झन बढ्छ। साउदी अरब र संयुक्त अरब इमिरेट युएले द्वन्द्वग्रस्त यमनलाई 3 अर्ब 50 करोड अमेरिकी डलर सहयोग गर्ने भएका छन्। यमनी राष्ट्रपति अब्दुल रब्बी मन्सुर हाडीको नेतृत्वमा रहेको परिषदको गठनपछि यमनका लागि सहयोगको घोषणा गरिएको हो। साउदी अरब र युएले संयुक्त रूपमा प्रस्तावित 2 अर्ब डलर संयुक्त अरब इमिरेट यमनको केन्द्रीय बैंक मार्फत यमनमा आधारभूत सहयोगका लागि रकम दिने भएको छ। यो सहयोग रकम पेट्रोलियम पदार्थ तथा विकास परियोजनामा खर्च गरिनेछ। यसैबीच साउदी अरबले यमनी परिषदलाई हुथी विद्रोहीसँग वार्ता सुरु गर्न आग्रह गरेको छ। अब खेलकुद समाचार। वीरगञ्जमा अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगिता सुरु भएको छ। पर्सा जिल्ला ताइक्वान्डो कार्य समिति वीरगञ्जले प्रतियोगिताको आयोजना गरेको हो। शनिबारसम्म चल्ने प्रतियोगिताको शुक्रबार मधेस सरकारका खाने पानी तथा ऊर्जा विकास मन्त्री ओमप्रकाश शर्माले उद्घाटन गर्नुभयो। प्रतियोगितामा नेपाल सहित भारतको दार्जिलिङ, सिक्किम, देहरादून, पटना, भुटान, बंगलादेश 17वटा समूहका खेलाडी सहभागी छन्। 14औं साग गेम इन्डोनेसियामा हुन गइरहेको 19औं एसियन गेमलाई लक्षित गरी प्रतियोगिता राखिएको पर्सा जिल्ला ताइक्वान्डो कार्य समितिका अध्यक्ष गणेशमान श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने समूहलाई नगद 50,000, 25,000 र 15,000 पुरस्कार दिनेछ भने वेस्ट फाइटर एक महिला र एक पुरुषलाई 25-25 हजार रुपियाँ नगद पुरस्कार प्रदान गरिनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।